दर्शकबिन, पछिल्लो एपिसोडमा हामीले जान्यौँ कसरी प्रकाशको गतिले चल्ने ट्रेन बनाएर समय यात्रा गर्न सकिन्छ। तर आधुनिक विज्ञान यति धेरै विकसित भए पनि यस्तो ट्रेन बनाउन लगभग असम्भव नै देखिन्छ, सायद असम्भव पनि भन्न सक्छौँ। तर साथै हामीले अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीले समय वस्तुको मासको प्रभावलाई देखाउँछ भनेर जानेका थियौँ। यो सिद्धान्तको हिसाबले अब्जेक्ट जति भारी हुन्छ त्यसले समयलाई त्यति नै स्लो पार्छ। आउनुहोस् यो सिद्धान्तलाई विस्तारमा जान्छौँ। दर्शकबिन, समय एउटा नदी जस्तै हो जो अलग अलग स्थितिमा अलग अलग गतिले चलिरहेको छ। हाम्रो सौर्यमण्डलमा भएका सबै ग्रहहरूमा समय त्यहाँको गुरुत्वाकर्षण बल अनुसार चलिरहेको छ। यसको अर्थ यो हो कि ब्रह्माण्डको हरेक ठाउँमा समय बित्ने गति एक समान हुँदैन र यो बित्ने गति वस्तुको मास अथवा गुरुत्वाकर्षण बलमा भर पर्छ। मतलब अब्जेक्ट जति ठुलो र भारी हुन्छ त्यहाँ समय बित्ने गति पनि स्लो हुन्छ। दर्शकबिन, म सनम सापकोटा र तपाईलाई फेरि स्वागत छ टाइम ट्राभलको दोस्रो एपिसोडमा। म दर्शकबिनहरूलाई के आग्रह गर्न चाहन्छु भने प्लिज यो भिडियो अन्त्यसम्म हेर्नुहोला, नत्र इन्फर्मेसन रङ जान सक्छ। मलाई आशा छ हजुरलाई मनपर्छ र बिना समय खर्च गरी सुरु गरौँ आजको एपिसोड। ब्ल्याक होल मार्फत कसरी टाइम ट्राभल गर्न सकिन्छ, योभन्दा अगाडि समय के हो, के समयको अस्तित्व छ र जुन हामीले समय भन्छौँ के यो समय साँच्चै छ? दर्शकबिन, यो ब्रह्माण्डको व्यवहारलाई राम्रोसँग बुझ्न हामीलाई टाइम के हो भन्ने बुझ्न धेरै आवश्यक छ। आइन्स्टाइनले यदि तपाईँ यो ब्रह्माण्डलाई बुझ्न चाहनुहुन्छ भने टाइमबाट सुरु गर्नुहोस् भनेका छन्। आउनुहोस् पहिला यसलाई बुझौँ। न्युटनले 17औँ शताब्दीमा पुरै विश्वको सामु आफ्नो थ्री लज अफ मोसन प्रकाशित गरे। उनको अनुसार कुनै वस्तुको गति फास्ट अथवा स्लो हुन सक्छ तर टाइम हुँदैन। न्युटनले भनेका छन् time is absolute and it will be same at everywhere in the universe. अर्थात् यो ब्रह्माण्डमा भएका सबै वस्तुलाई समय एउटै गतिले चल्छ। मेरो लागि पनि सेम, हजुरको लागि पनि सेम र अरू ग्रह उल्का जेसुकै होस् सबैको लागि समय एउटै गतिले चल्छ भनेका छन्। न्युटनको लज 200 वर्षसम्म बिना मतभेद भई मानियो। तर न्युटनको लज हाम्रो निजी जीवनमा भएको स्पिडको केसमा त सही काम गर्थ्यो, तर हाई स्पिड केसमा धेरै जस्तो यो गलत साबित हुन्थ्यो। र पछि न्युटनले आफ्नो लज दिएको 200 वर्षपछि एउटा महान वैज्ञानिकको जन्म हुन्छ, अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन न्युटनको लजदेखि सन्तुष्ट थिएनन् र पछि उनले आफ्नो जेनरल थ्योरी अफ रिलेटिभिटी प्रकाशित गरे, जसले पुरै फिजिक्सको दुनियाँमा एउटा नयाँ सुरुवात भयो। आइन्स्टाइनको हिसाबले यो ब्रह्माण्डमा समय अलग अलग गतिले चल्छ, मतलब पृथ्वीको 1 सेकेन्ड मङ्गलको 1 सेकेन्ड बराबर छैन। यस्तो किन हुन्छ भन्दा स्पेस एउटा फ्लेक्सिबल मिडियम हो जहाँ जुन वस्तुहरूको आकार बेसी हुन्छ अथवा जुन वस्तुको भार बेसी हुन्छ र त्यसले स्पेस टाइमलाई त्यति नै धेरै असर पार्छ र यो असर गुरुत्वाकर्षण बल र समयमा पर्छ। यहाँ स्पेस टाइम के हो भन्ने आउन सक्छ। तपाईँ यति बुझ्नुहोस् कि स्पेसमा भएका कुनै पनि वस्तुले टाइमलाई असर पार्छ। सरल भाषामा भन्ने हो भने स्पेस र टाइम एक आपसमा बाँधिएर बसेका हुन्छन्, जसलाई हामी स्पेस टाइम भन्छौँ। स्पेस टाइमको बारेमा विस्तारमा हामी कुनै अन्य एपिसोडमा जान्छौँ। अहिलेसम्म हामीले जान्यौँ टाइम रिलेटिभ हुन्छ, मतलब यो ब्रह्माण्डको हरेक ठाउँमा हरेक परिस्थितिमा एक समान हुन सक्दैन। अर्थात् यदि मेरो लागि 1 घन्टा बित्छ भने यो जरुरी छैन कि यो ब्रह्माण्डको हरेक ठाउँमा सबैको लागि 1 घन्टा नै बितोस्, चाहे त्यो मङ्गल ग्रहमा होस्, बृहस्पति ग्रहमा होस् या कुनै ब्ल्याक होलको नजिक होस्। तर यहाँ प्रश्न के उठ्छ भने आखिर समय के हो त? के समयको अस्तित्व छ? र यदि छ भने कहाँ छ? समयलाई न हामीले देख्न सक्छौँ न सुन्न सक्छौँ, तर यसलाई हरपल महसुस गरिरहेका हुन्छौँ। त्यसो भए के हो त यो? आइन्स्टाइनले समयको बारेमा यस्तो भन्छन्, For us physicist, the separation between the past, present and the future is an only illusion, although a convincing one. यसको मतलब के हो भने फिजिसिस्टहरूलाई भूत, वर्तमान र भविष्य सधैँ अस्तित्वमा रहन्छ।
समय बित्ने भनेको केवल हाम्रो भ्रम हो। दर्शकबिन, पछिल्लो एपिसोडमा हामीले जान्यौँ कसरी प्रकाशको गतिले चल्ने ट्रेन बनाएर समय यात्रा गर्न सकिन्छ। तर आधुनिक विज्ञानले हामीलाई यस्तो गर्न दिँदैन, किनकि प्रकाशको गतिले चल्ने ट्रेन बनाउन धेरै मुस्किल छ, सायद असम्भव नै होला। तर आधुनिक विज्ञान जेनरल थ्योरी अफ रिलेटिभिटीको सहायताले वैज्ञानिकहरूले यस्तो संरचनाहरू खोजेका छन् जसको माध्यमले समय यात्रा गर्न सकिन्छ। त्यो संरचनाको नाम हो ब्ल्याक होल। दर्शकबिन, यदि तपाईँ यो भिडियोको पहिलो एपिसोड हेर्नुभएको छैन भने प्लिज हेर्नुहोस्, डिस्क्रिप्सनमा लिङ्क रहेको छ, साथै सब्सक्राइब पनि गर्नुहोला। ब्ल्याक होल, सायद तपाईँले यसको बारेमा धेरै सुन्नुभएको होला। ब्ल्याक होल ब्रह्माण्डमा स्थित यस्तो वस्तु हो जसको गुरुत्वाकर्षण बल यति धेरै हुन्छ कि जुनमा कुनै वस्तु जान त सक्छ तर फर्केर आउन सक्दैन। प्रकाश पनि यसको बलको कारणले 360 डिग्रीसम्म मोडिन्छ। जब कुनै तारा बुढो हुन्छ अथवा त्यो ताराको हाइड्रोजन र हेलियम सकिन्छ, त्यो बेलामा ताराको गुरुत्वाकर्षण बललाई स्थिर बनाउने त्यो फ्युल नभएपछि ताराभित्रपट्टि खुम्चने प्रक्रिया निरन्तर चलिराख्छ र लास्टमा यस्तो अवस्था आउँछ जबकि यसको घनत्व यति बेसी हुन्छ कि यसको गुरुत्वाकर्षण बल सामान्य ताराभन्दा पनि लाखौँ गुणा बेसी हुन्छ र यो अवस्थामा पुगेको तारालाई ब्ल्याक होल भनिन्छ। आशा गर्छु कि ब्ल्याक होल के हो र कसरी बन्छ भन्ने बुझ्नुभयो होला। अब यहाँ प्रश्न के उठ्छ भने ब्ल्याक होलको माध्यमले कसरी समय यात्रा गर्न सकिन्छ, जबकि हामीले जान्यौँ यसको गुरुत्वाकर्षण बल यति धेरै हुन्छ कि कुनै वस्तु गयो भने पनि फर्केर आउन असम्भव हुन्छ। दर्शकबिन, ब्ल्याक होलको पनि तीनटा लेयर हुन्छ, जुनलाई हामी outer event horizon, inner event horizon र सिङ्गुल्यारिटीको नामबाट जान्छौँ। ब्ल्याक होलको पनि एउटा सुरक्षा सीमा हुन्छ जसको सठिक दूरीमा बस्दै हामी समय यात्रा गर्न सक्छौँ। आउनुहोस् कल्पना गरौँ एउटा शक्तिशाली अन्तरिक्ष यानको, जसलाई हामी ब्ल्याक होलको बाहिरी कक्षमा उडाउँछौँ। वैज्ञानिकहरूले ब्रह्माण्डमा स्थित धेरै ब्ल्याक होलहरूको खोज गरेका छन् र हामी जान्छौँ हाम्रो मिल्की वे ग्यालेक्सीमा कैयौँ ब्ल्याक होलहरू छन्। आउनुहोस् हाम्रो मिल्की वे ग्यालेक्सीको ठिक सेन्टरमा, जहाँ हाम्रो ग्यालेक्सीको सबैभन्दा विशाल ब्ल्याक होल स्थित छ, जसको व्यास अथवा डायमिटर 2 करोड 50 लाख किलोमिटर छ। यत्रो ठुलो ब्ल्याक होल समयमा धेरै प्रभाव पारिरहेको हुन्छ। यसलाई हामी एउटा नेचुरल टाइम मेसिन पनि भन्न सक्छौँ। यो ब्ल्याक होलको डायमिटरको कुरा गर्ने हो भने हाम्रो सूर्यभन्दा 18 गुणा बेसी र यसको घनत्व अथवा डेन्सिटी 40 लाख सूर्यको बराबर छ। यदि यो ब्ल्याक होलको बाहिरी कक्षको समयको गतिको अनुमान लगाउने हो भने करिब पृथ्वीको तुलनामा आधा गतिले चलिरहेको हुन्छ। हाम्रो अन्तरिक्ष यान यसको बाहिरी कक्षमा उड्छ, जसले गर्दा हामी यसको गुरुत्वाकर्षण बलबाट बच्न सक्छौँ र यहाँ हाम्रो लागि समयको गति आधा हुन्छ। र जुन बेला यस्तो हुन्छ, यो बेला अन्तरिक्ष यानभित्र बसेका सबै यात्रुहरू समय यात्रा गरिरहेका हुन्छन्। उनी यात्रीहरू समय पृथ्वीको तुलनामा आधा गतिले चलिरहेको हुन्छ। यसको मतलब उनीहरू यदि 10 वर्षको यात्रा जारी राखे भने पृथ्वीमा 20 वर्ष बितिसकेको हुन्छ। हाम्रो अन्तरिक्ष यानलाई धेरै सावधान भएर चलाउनुपर्छ, नत्र हामी यसको ग्राभिटीको चपेटमा पर्न सक्छौँ। केवल सावधानी अपनाएर मात्र हामी समय यात्रा गर्न सक्छौँ। तर दर्शकबिन, समय यात्राको यो सफरमा धेरै समस्याहरू छन्। हाम्रो यो कल्पनाबाट धेरै प्रश्नहरू अगाडि आउँछ। हामीसँग भएको सबैभन्दा नजिकको ब्ल्याक होल 1600 प्रकाश वर्ष टाढा छ। मतलब जहाँ प्रकाशको गतिले यात्रा गऱ्यौँ भने पनि 1600 वर्षको समय लाग्छ। हामीले आफ्नो पहिलो भिडियोमा भनेका छौँ, मान्छेले बनाएको सबैभन्दा तीव्र गतिले चल्ने अन्तरिक्ष यान 11 किलोमिटर प्रति सेकेन्डको गतिले चल्छ र प्रकाश 3 लाख किलोमिटर प्रति सेकेन्ड। यस्तो तरिकाले हामी यहाँ पुग्न करोडौँ वर्षको समय लाग्छ, जुन यो कुरालाई असम्भव देखाउँछ। र अर्को कुरा चाहिँ ब्ल्याक होलको कल्पनाबाट हामी समयमा धेरै अगाडि जान सक्दैनौँ। यहाँ आएर हाम्रो समय यात्रा असम्भव भएको जस्तो लाग्छ। ब्ल्याक होलबाट समय यात्रा गर्न हामीलाई करोडौँ वर्षको सफर तय गर्नुपर्छ, जुन कुरा असम्भव भएको प्रतीक हुन्छ। के त्यसो भए हाम्रो समय यात्राको कल्पना यहीँ सकिन्छ त? दर्शकबिन, तपाईलाई जानेर आश्चर्य लाग्न सक्छ, तर स्पेस टाइममा स्थित एउटा संरचनाले हामीलाई यो करोडौँ वर्षको यात्राबाट बचाउन सक्छ। हामी यो संरचनामा प्रवेश गरेर अन्तरिक्ष र समयको दोस्रो स्थानमा पुग्न सक्छौँ।
त्यो पनि केही सेकेन्डभित्रमा। यो आश्चर्यजनक संरचनाको नाम हो वार्महोल। वार्महोल स्पेस टाइममा स्थित त्यो प्वालहरू हो जुन हाम्रो अन्तरिक्षको दुईटा स्थानलाई मात्र होइन, समयको अर्को अवस्थालाई पनि जोड्छन्। वैज्ञानिकहरूको अनुसार हामी यसभित्र प्रवेश गरेर समय यात्रा गर्न सक्छौँ। दर्शकबिन, हामी आउने एपिसोडमा वार्महोलको सहायताले कसरी समय यात्रा गर्न सक्छौँ भनेर विस्तारमा जान्छौँ। टाइम ट्राभलको पहिलो एपिसोड हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क रहेको छ, गएर हेर्न सक्नुहुन्छ। हवस् त, आजलाई यति नै। फेरि भेटौँला विज्ञान र अन्तरिक्ष सम्बन्धित भिडियोसँग। त्यति बेलासम्मका लागि नमस्कार, जय नेपाल।